नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, राजनीतिको संकटग्रस्त अनुहार त देखिएकै छ। देशमा सर्वत्र खाना पकाउने ग्यासको हाहाकार भएका कारण नागरिकको अनुहारमा पनि फरक संकट थुप्रिएको छ। जाडोको मौसम, माग बढ्नु र आपूर्ति केही कम हुनुलाई दोष देखाएर व्यवसायीले कालो बजारी सुरु गरेका कारण बजारमा सबैतिर ग्यासको चरम अभाव भएको हो। तर सरकारले नियमन गर्न सकेको छैन। नागरिकलाई शास्ति बढेको छ र यतिसम्म देखिएको छ कि राष्ट्रपति कार्यालयमा ग्यासको अभाव भएपछि तहाँबाट 2 सिलिन्डर ग्यासका लागि एक पत्र जारी गरिएको छ। देशभरको स्थिति उस्तै छ। दिन दिनभर लाइन बसे पनि उपभोक्ताले ग्यास पाएका छैनन्। धेरैले खाना पकाउन ग्यास नभएको भन्दै आक्रोश पोखेका छन्। यसबीच ग्यास अभाव बारेको सत्य तथ्य बुझ्न व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले अनुगमन गर्ने निर्णय गरेर केही स्थानमा अनुगमन गरेको छ, तर अभाव स्थितिमा सुधार आएको छैन। नेपाल आयल निगमले सबैभन्दा बढी ग्यास आयात हुने बरौनी रिफाइनेरी मर्मतका लागि बन्द भएकाले अभाव भएको बताएको छ। मर्मतका लागि 45 दिन पहिले बन्द भएकामा 2 साता अघि बरौनी खुलेको थियो, जहाँबाट 50% भन्दा बढी ग्यास आपूर्ति हुने गरेकाले यस्तो स्थिति आएको निगमले जनाएको हो। बरौनी रिफाइनेरी बन्द भएका बेला सरकारले वैकल्पिक उपाय गर्नु पर्नेमा त्यसो नगरेका कारण अभाव भएको देखिए पनि यसको भित्री तथ्य चाहिँ यो मात्रै नभएर व्यवसायीले कालो बजारी सुरु गरेका कारण सङ्कट बढेको जानकारहरूले बताएका छन्। आजको पावर न्युजमा हामी यसैबारे बोल्दछौँ। बजारमा अहिले खाना पकाउने ग्यासको हाहाकार छ। ग्यास अभावकै कारण सर्वसाधारण उपभोक्ताले कष्ट बेहोरिरहेका छन्, सास्ती खेपिरहेका छन्। कतिपय सर्वसाधारणले बजारमा ग्यास नपाएका कारण भोक भोकै बस्नु परेको दुखेसो पोखेका छन्।
मेन कारण त लापरवाही पनि छ। लापरवाही नभइकन यस्तो हुँदैन है। लापरवाहीको साथसाथै अब तेलको पनि आपूर्ति नभए होला पनि है त्यो चाहिँ।
हजुर, म ज्यामी काम गर्छु।
कति बजेदेखि बस्नुभयो भने?
अहिले बिहान 8 बजीदेखि बसे।
अझै पाउनु भएन ग्यास?
अह, पाइनँ।
के भन्छन्?
खोइ आउँछ भन्छन्, आउँछ भन्छन्।
अहिले कति बज्यो? घडी हेर्नु भएको छ?
हेरे छैन, घडी त हेर्न जान्दिनँ। आउँछ भन्छन्, पर्खिरहेको छु।
8 बजीदेखि बसिरहेको, ग्यास आएको छैन, आउँछ भनेर हामी पर्खिरहेको छु।
8 बजीदेखि हामी,
कति घन्टा भयो लाइन बस्नु भएको?
अब 8 बजीदेखिको हिसाब गर्नु न, 2 बजे, 2 बजे 3 बजे बेला दाइले हिजो फर्केर जानुभएको, हामी पनि हिजो बेलुका आएको, पाइएन।
म त हिजोदेखि हिजो आएको।
बजारमा ग्यासको हाहाकार भएको करिब एक महिना हुन लागिसक्यो, तर सहज आपूर्ति अझै भएको छैन। दिन दिनभर बजारका ग्यास पसल, डिलर र डिपोहरू धाउँदा पनि ग्यास नपाएकामा सर्वसाधारणले यसरी आक्रोश पोखेका छन्।
हिजो आएर चाहिँ पहिला सुरुमा 12:30 बजीतिर चाहिँ 6वटा झाऱ्यो।
खाजा खाएर मात्रै।
6वटा झार्दाखेरि मेरो 17 नम्बरमा थियो। 6वटा झार्दाखेरि म पछि पऱ्यो। फेरि आउँछ भनेर बसिरहेको थिएँ। आउँदाखेरि म 5:30 बजी यहाँबाट चाहिँ अब धोका लाउनलाई भने हामी गयौँ सबै। हामी अहिलेको हिजोको मान्छे 3-4 जना पनि हुनुहुन्छ अहिले। 5:30 बजी हामी अब अँध्यारो भइसकेपछि हामी हिँड्यौँ। त्यसपछि अनि चाहिँ अब यहाँ चाहिँ करिब 5:45 बजीतिर चाहिँ ग्यास फेरि झारेछ।
खासमा के कारण बजारमा यसरी दैनिक उपभोग्य ग्यासको हाहाकार भयो भन्ने निश्चित छैन कोही पनि। यस विषयमा सरोकारवाला निकायहरूको फरक फरक मत छ। जाडोमा ग्यासको माग बढी भएको तर आपूर्ति कम भएका कारण अभाव भएको बताइएको छ। त्यस्तै कोही भन्छन् केही समय अघि भारतको बरौनीबाट कम ग्यास नेपाल भित्रिएका कारण अभाव भएको हो। जाडोमा ग्यासको खपत बढी हुने र भारतबाट ग्यास कम आउनुलाई व्यापारीहरूले कालो बजारी गर्ने मौकाका रूपमा लिँदा समस्या अझ विकराल बनेको केहीको तर्क छ, जसको मारमा सर्वसाधारण उपभोक्ता परेका छन्। उपभोक्ता कर्मीहरू पनि व्यापारीहरूले कालो बजारी गरेका कारण बजारमा ग्यासको चरम अभाव भएको बताउँछन्।
अत्यन्त ग्यासको हाहाकार मचिएको छ। तपाईँको ग्यास नपाएर चाहिँ सारा मान्छे चाहिँ पिरोलिएको छ।
त्यति मात्रै होइन, मैले एउटा चाहिँ सूचना के पनि पाएँ, मैले एउटा चाहिँ न्युज के पनि पाएँ भने सम्मान्य राष्ट्रपतिज्यूका तपाईँको ग्यास नपाएको 2 सिलिन्डर ग्यास पठाइदियो भनेर ग्यास उद्योग व्यवसायी सङ्घलाई तपाईँको आवेदन दिनुपर्ने। अनि यो भनेको नेपालमा सरकार भन्ने छ र अब स्वयं सम्मान्य राष्ट्रपतिले ग्यास छैन मलाई ग्यास पठाइदियो भने एउटा व्यवसायलाई चाहिँ निवेदन दिनुपर्ने अवस्था आएपछि सरकार छ र भनेको कुरा पहिलो कुरा। अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको शब्दलाई सम्बोधन गर्नुपर्दाखेरि मैले के भने कुनै पनि गृहिणी मात्रै होइन, दुई दुई एक एक महिनासम्म तपाईँको ग्यास पाउनको लागि तपाईँको लाइन बस्दाखेरि पनि नपाएको छ। तपाईँको भर्खरकै न्युज तपाईँको 75 वर्षको वृद्ध व्यक्ति वृद्ध तपाईँको जनकपुरमा लाइन लागेको छ। त्यसको सम्बन्ध कसले गर्ने?
नेपाल आयल निगमका अनुसार अहिले 22,377 मेट्रिक टन ग्यासको माग भए पनि 18,886 मेट्रिक टन मात्रै आपूर्ति भएका कारण बजारमा यसको अभाव भएको हो। अघिल्लो वर्ष जाडो महिनामा 23,400 टन ग्यास आपूर्ति भएको थियो भने यसपालि 16,000 टन मात्रै आयात भएका कारण बजारमा ग्यासको हाहाकार भएको केहीको तर्क छ। तर निगमको यो तथ्याङ्कमा बजारमा जति ग्यास अपुग भएको भनिएको छ त्योभन्दा धेरै गुणा बढी हाहाकार छ। काठमाडौँका कुनै पनि ग्यासका डिलर वा डिपोमा एक महिना अघिदेखिका ग्यासका खाली सिलिन्डरको लाइन छ, तर उपभोक्ताले ग्यास पाएका छैनन्। यसले बजारमा ज्यादा कालो बजारी बढेको पुष्टि गर्दछ। आयल निगमले अहिले बजारमा दैनिक करिब 22,000 मेट्रिक टन ग्यासको माग भएको भने पनि व्यवसायीहरू भने 30,000 मेट्रिक टन ग्यासको खाँचो भएको बताइरहेका छन्।
22,377 मेट्रिक टन मध्ये विगत आर्थिक वर्ष 2070-71 को डिसेम्बर महिनामा एलपी ग्यासको आयात परिमाण 19,775 मेट्रिक टन देखिन्छ भने यस आर्थिक वर्षको डिसेम्बर महिनामा 18,886 करिब 1,000 मेट्रिक टन कम आयात भएको देखिन्छ। बजारको अभावलाई दृष्टिगत गरी यस जनवरी महिनामा हामीले 25,000 मेट्रिक टन आयात गर्ने लक्ष्य लिएका छौँ। सोही बमोजिम हामीले इन्डियन आयल कर्पोरेसनसँग सो परिमाण माग गरिसकेका छौँ।
भारतका विभिन्न रिफाइनरीबाट अघिल्लो साताबाट लोडिङ भइसकेकाले अबको केही दिनमा नै बजारमा ग्यासको सहज आपूर्ति हुने आयल निगमले बताएको छ। अन्तर्राष्ट्रिय बजारमा ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्थामा नेपालमा भने ग्यासको यस्तो चरम अभाव हुनुलाई उपभोक्ता कर्मीहरूले दुर्भाग्यपूर्ण भनी टिप्पणी गरेका छन्। बरौनी रिफाइनरी सेन्टर मर्मत हुँदा नेपाली बजारमा ग्यासको अभाव हुन्छ भन्ने सरकारलाई राम्रैसँग थाहा थियो, तर सरकार नागरिकप्रति गैर जिम्मेवार भएका कारण न त त्यसको विकल्प खोजियो न त सर्वसाधारण उपभोक्तालाई त्यसबारे जानकारी नै दिइयो। अहिले त्यसको मार खेपिरहेका छन् सर्वसाधारण। बजारमा थोरै मात्र ग्यास अभाव भए पनि कालो बजारीका कारण यसलाई व्यापारीहरूले थप विकराल बनाएको भन्दै सर्वसाधारण आक्रोशित भएका छन्। सर्वसाधारणको आक्रोश बढ्न थालेपछि बजारमा ग्यासको अनुगमन थालिएको छ। वाणिज्य विभाग, उपभोक्ताकर्मी र सभासदहरूले बजार अनुगमन थालेका हुन्। यसबीच वाणिज्य तथा आपूर्ति मन्त्रालयले ग्यास अभाव हुन नदिन र सबै नाकाबाट आयात गर्न निगमलाई निर्देशन दिइसकेको छ। निगमले बरौनी, हल्दिया र मथुरा तीनवटै नाकाबाट ग्यास ल्याउन थालिएकाले केही दिनभित्रै सहज हुने जनाएको छ। तर सरकारी स्तरमा निर्णयगत रूपले अभाव कम गर्ने निर्णय र निर्देशन भइरहे पनि बजारमा चरम अभाव कायम छ। आखिर किन यस्तो भइरहेको छ, जबकि अनुगमन पनि थालिएको छ र अप्ठ्यारो स्थिति देखिन्न भन्ने निगमको भनाइ छ भने नागरिकले किन यस्तो चरम सङ्कट भोग्नु परिरहेको हो? अब यो सन्दर्भ।
बजारमा खाना पकाउने एलपी ग्यासको यतिसम्मको अभाव छ कि बिहानैदेखि खाली सिलिन्डर बोकेर उपभोक्ताहरू ग्यास डिलरको अगाडि बस्नु परेको छ। पहुँच हुने उपभोक्ता वा व्यापारीले जसरी पनि ग्यास पाएकै छन्, तर पहुँच नहुने अधिकांश उपभोक्ता ग्यास सकिएपछि आफन्तकोमा खाना खानका लागि जानु परेको छ। अझ कतिपय उपभोक्ता त चिउरा र दालमोटकै भरमा समेत बस्नु परेको छ। बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव भएपछि संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समिति अन्तर्गत उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरीको नेतृत्वमा सभासदहरू समेत बजार अनुगमनमा निस्किए। बजारमा ग्यास नै नभएको हो वा कृत्रिम अभाव गराइएको भन्ने बुझ्नका लागि सभासदहरूसहित वाणिज्य विभाग र उपभोक्तावादी सङ्घ संस्थाका प्रतिनिधि पनि अनुगमनमा निस्किएका थिए। अहिले काठमाडौँमा सबैभन्दा चरम अभाव भएको एचपी ग्यासको चमती डिपोमा पुगेर सभासदको टोली तथा वाणिज्य विभागले अनुगमन गरेको छ। अनुगमनका क्रममा एचपी ग्यासको उपत्यका डिपोले उचित व्यवस्थापन तथा वितरण नगरेको पाइयो। पहुँच भएकै कारण कहीँ मासिक 1200 सिलिन्डर ग्यास बेच्नेलाई करिब 1000 ग्यास दिइएको पाइयो भने कतिपय स्थानमा भने मासिक 130 सिलिन्डर ग्यास बेच्नेलाई 40 दिनमा 36वटा मात्रै ग्यास दिएको देखियो। शेषमतीबाट ग्यास लिनका लागि डिपो आइपुगेका यी ग्यास विक्रेता भन्छन्, मैले नियमित पाइरहेको छु।
महिनाको कति ग्यास बेच्नुहुन्छ तपाईँले?
महिनाको 1200 1300,
अहिले त एकदम सर्टेज छ, कति पाउनु हो?
सर्टेज टाइममा नि 1000 1100 त पाइएको छ।
1100 पाउनु हो। कहाँ बेच्नुहुन्छ तपाईँले? कहाँ के हो त पसलको नाम तपाईँको?
शेषमती यो असिम किचन। यो महिनामा अब यो त हिसाब गरेको छैन, अब 1000 1100 नै पाइन्छ। अरूको चाहिँ हामीलाई थाहा भएन होइन, हामीलाई चाहिँ दिइरहेछ, अब हामीले चाहिँ बेचिरहेछौँ।
के पहुँच हुनेलाई दिने, पहुँच नहुनेलाई
पहुँच हुनेलाई होइन, अब कस्तो छ भने हामीले अब अफ सिजनमा नि त्यही हिसाबले बेच्ने भएर हामीलाई चाहिँ नि त्यही हिसाबले दिएको हो ग्यास चाहिँ नि। अफ सिजन नै हाम्रो अब अफ सिजनमा पनि 1200 1300 बेच्ने गरेका छौँ होइन, त्यही हिसाबले चाहिँ दिने गरेको छ।
धेरै ग्यास बेचेको र पहुँच भएकै कारण कहीँ कोटाकै हाराहारीमा ग्यास बेचिएको छ। पहुँच नहुने वा महिनामा थोरै ग्यास बेच्नेलाई भने महिनौ बित्दा पनि ग्यास उपलब्ध गराइएको छैन। ग्यास नपाएपछि कतिपय उपभोक्ता सिलिन्डर बोकेर डिपो खोज्दै आइपुगेका छन्। पहुँच नहुँदा ग्यास नपाएको भन्दै खाना खानै नपाउने भएपछि बाध्य भएर मुख्य डिपोमै आउनु परेको भनाइ छ यी उपभोक्ताको।
म मैपी बस्छु।
हजुर
खुद्रा व्यापारीले चाहिँ पाइएन, त्यहाँ सर्टेज छ, त्यो कारणले आएँ।
छैन भन्छ कि के भन्छ?
3 दिन जति भयो ग्यास सकेको छैन नै। खुद्रा व्यापारीले चाहिँ डिपोमा पनि ग्यास आएको छैन भन्ने चाहिँ गरेको हुन्छ, कारण दिएको हुन्छ। तर मलाई लाग्छ ग्यास चाहिँ खुद्रा व्यापारीहरूबाट चाहिँ पाउन चाहिँ उपभोक्ताले त्यति पाएको छैन। डिपोबाट पहिले डाइरेक्ट चाहिँ यो चाहिँ सब डिलरहरूले चाहिँ लैजान्छन्, त्यो कारणले चाहिँ आफ्नो चाहिँ ग्राहकहरूलाई चाहिँ यो चाहिँ ग्यास वितरण गर्ने कारणले चाहिँ नि होला उपभोक्ताहरूलाई चाहिँ सहज रूपले पाउन नसकेको जस्तो लाग्छ मलाई।
अनुगमनपछि उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरीले एचपी ग्यासको उपत्यका डिपोले ग्यासको न्यायोचित वितरण नगरेको बताउनुभयो। धेरै बेचेकै भरमा धेरै ग्यास दिँदा निम्न स्तरका उपभोक्ताले भने ग्यास नपाएको ठकुरीको भनाइ छ।
व्यवहारिक न्यायोचित वितरण गर्नुहोस् हैन। अनि त्यस पछाडि के भन्दाखेरि अर्को भनेको चाहिँ के भन्दाखेरि आधारभूत जनताकोलाई अलिकति प्राथमिकता दिनुहोस्। व्यावसायिक घरानाका मानिसहरूले त जहाँबाट पनि ल्याएर प्रयोग गर्लान् हैन।
भनेको सभासद जो पहुँच हुनेले मात्रै ग्यास ल,
सर्वसाधारणको चुलो जल्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
अहिले चाहिँ पहुँच हुनेहरूको मात्रै ठुलाका मात्रै जले है।
अलिकति त्यस्तो अलिकति देखियो, थोरै थोरै देखियो।
अनुगमनकै क्रममा टोलीले बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल ग्यासको डिपोमा पनि अनुगमन गरेको छ। अनुगमनका क्रममा त्यहाँ के देखियो भने पुराना सिलिन्डर ल्याउने ग्राहकलाई ग्यास दिइएन, तर नयाँ किन्नेलाई भने ग्यास बेचियो। यसले के देखाउँछ भने नेपाल ग्यासले पुराना ग्राहकलाई ग्यास दिन भन्दा नयाँ ग्यास किन्न बाध्य पारेको छ।
अनि यहाँ पनि पुरानो ग्यास ल्याएर चाहिँ नयाँ लानु पाइँदैन रहेछ।
यहाँबाट चाहिँ अब मिल्दैन भन्छन्,
नयाँ चाहिँ बेच्दो रहेछ यहाँबाट।
नयाँ चाहिँ यहाँबाट डिलरमा जान्छ, यहाँबाट गाडी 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 गइरहेको छ, जाँदाखेरि डिलरवालाले चाहिँ अब छैन भन्छ।
तपाईँको चाहिँ नयाँ किनेको ग्यास नभएर
हजुर, नभएर भात खानु 2 दिन 3 दिन भयो भात खान नपाएको। भात खान नपाउँदाखेरिमा हामीले चाहिँ नि अब यहाँ आएर नयाँ
3 दिन भइसक्यो होटलको होटल हो।
होटल नुन चिप्रा खाएर भयो।
अनुगमनपछि कुरा गर्दै सभासद तथा उपसमितिका संयोजक ठकुरीले भारतबाटै कम ग्यास आएकाले बजारमा केही कमी भए पनि वितरण प्रणाली पुरानो तथा व्यावहारिक नहुँदा सर्वसाधारण उपभोक्ताले ग्यास पाउन नसकेको बताए। ठकुरीले निलो र रातो ग्यास सिलिन्डर प्रयोगमा नआउँदा सर्वसाधारण उपभोक्ता र राज्यलाई घाटा भइरहेको बताए। व्यावसायिक प्रयोजनका लागि निलो सिलिन्डर प्रयोग गर्ने भने पनि त्यो प्रयोगमा आउन सकेको छैन। साथै ग्यासमा लाग्ने भ्याट व्यवसायीले भ्याट रिटर्नबाट फिर्ता पाउने भएकाले सर्वसाधारण उपभोक्ताको तुलनामा व्यावसायिक प्रयोजन गर्नेहरूले सस्तोमा ग्यास पाइरहेका छन्।
त्यसैले अब चाँडै नै रातो र निलो सिलिन्डर प्रयोगमा ल्याउने र सर्वसाधारण उपभोक्तालाई भ्याट बापत लाग्ने शुल्क मिनाहा गर्न लागि भनाइ छ सभासद सुभाष चन्द्र ठकुरीको।
यस्तो अन्य देशबाट आयात गरेर आम उपभोक्ताले प्रयोग गर्ने यस्तो विषयवस्तु संवेदनशील नभई नहुने आवश्यकीय वस्तुमा चाहिँ भ्याट ट्याक्स लाउनु भएन र यसलाई चाहिँ के भन्दाखेरि सरकारले नै छुट्टै सब्सिडी दिएर सस्तो मूल्यमा दिनुपर्नेमा अझ भ्याट ट्याक्स लाउने, रोड ट्याक्स लाउने, महँगो बनाउने अनि घाटा भयो भनेर भन्ने यो चाहिँ हुने कुरा व्यवहारिक कुरा होइन। त्यसो भएको हुनाले यसलाई हटाउनुपर्छ र यसलाई चाहिँ न्यूनतम मूल्यमा पाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। हामीले सरकारलाई यो निर्देशित गरेका छौँ। सरकारले सब्सिडी दिन नपर्ने गरी भ्याट ट्याक्स हटाएर ग्यास जस्तो विषयवस्तुलाई सस्तो सुलभ बनाउनु पर्यो। त्यस पछाडि त कोटा बढाउँदा भइहाल्यो नि।
सर्वसाधारण जनताको लागि भन्दै विभिन्न अनुदानको कुरा गरिन्छ, तर व्यवहारमा भने त्यसले मूर्त रूप पाउन सकेको छैन। जबकि नेपालमा ग्यास नै कम आउँछ भने कहाँ गयो भनेर अनुगमन गर्नुको खासै अर्थ पनि राख्दैन। तर पनि पहुँच हुनेले मात्रै होइन, पहुँच नहुनेले पनि ग्यास पाउनुपर्छ र त्यसको वितरण न्यायोचित हुनुपर्दछ।
ग्यास बजारमा चलिरहेको कालो बजारी तुरुन्त रोक्नका लागि सभासदहरूले अनुगमन थालेका छन् र यसबाट केही सहज हुने आशा गरिए पनि सङ्केत मिलेको छैन। नागरिकले आक्रोश पोखिरहेका छन् र हामी आयात खपतको स्थितिबारेको समीक्षा प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशभर खाना पकाउने ग्यासको अभाव भएबारे प्रस्तुत छ आजको पावर न्युज र यसको तथ्यसहित समाधानका लागि भइरहेका पहलबारे बोल्दैछौँ हामी। र अब यसको तथ्याङ्क समीक्षा।
ग्यासको सहज आपूर्ति नहुँदा अहिले सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। खास गरी तल्लो वर्गका मानिसहरूका लागि अहिले ग्यासको आपूर्ति नहुँदा उनीहरूको चुलो नै नबल्ने अवस्था सिर्जना भएको छ। सर्वसाधारण ग्यास अभावकै कारण भोक भोकै बस्नुपर्ने अवस्थामा छन्, तर सरकारवाला निकायहरू भने आम नागरिक पीडाप्रति गैर जिम्मेवार बनिरहेको छ।
कम्तीमा हामी सचेत नागरिकलाई के अपिल गर्छौँ भने सबै इमान्दार छन् म भन्दिनँ, क्राइसिसमा स्वाभाविक फाइदा लिन्छ। हेर्नुहोस्, त्यो उद्योगले लिन सक्छ, त्यो डिलरले पनि लिन्छ, स्वाभाविक होइन, यो अस्वाभाविक होइन, यो अस्वाभाविक तर स्वाभाविक बन्न जाँदो रहेछ।
68 सालमा 41 लाख उपभोक्ता अर्थात् सिलिन्डर थियो भने आज 71को चाहिँ के भन्छ पुसमा आइपुग्दा 55 लाख सिलिन्डर वा उपभोक्ता भइसकेको छ भनेपछि त्यो 14 लाख उपभोक्ताको माग धान्नलाई स्वाभाविक रूपले आयात बढाउनु पर्ने हो कि होइन?
कसैले ग्यास कसैले पेट्रोल तेल पाएन भने हन्टिङ लाइन नम्बर यति यतिमा फोन गर्नु होला अरे। सुन्नुहोस्, तपाईँको के हामी उपभोक्ता मात्र सबै त बेकुफी हो र मूर्खै हो र अनपढै हो र थाहा छैन हामीले उजुर गर्ने कहाँ भनेर उहाँहरू कहाँ उजुर गर्यो, ए तपाईँले फोन गर्नुभएको, लो तपाईँ फलाना ठाउँमा जानुहोस्, नपटिया हामीलाई भन्नुहोस्, तर उहाँ कहिले पनि भेट हुँदैन, फोनै हुँदैन।
नेपाल आयल निगमको अकर्मण्यताकै कारण बजारमा ग्यासको हाहाकार भएको हो। बजारमा मासिक 22,377 मेट्रिक टन मासिक माग भए पनि उसले 18,886 मेट्रिक टन मात्रै उपलब्ध गराउँदै आएको छ। त्यसमाथि पनि वितरण प्रक्रिया अपारदर्शी हुँदा ग्यासको हाहाकार बढेको हो, जसलाई आयल निगम स्वयंले स्वीकार गरिसकेको छ। त्यसका अलावा पनि भारतका 4 रिफाइनरी प्लान्टहरूमध्ये केही बिग्रिएका कारण अझै समस्या चर्किएको हो। सरकारले माग अनुसार आपूर्ति गर्न नसक्दा देशैभर ग्यासको कालोबजारी बढिरहेको छ, जसलाई नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट स्वीकार गर्छन्।
गत आवकको डाटालाई कम्पेयर गऱ्यौँ भने केवल करिब 800 मेट्रिक टन मात्रै कमाएको देखिन्छ र 800 मेट्रिक टनको कारणले मात्रै यस किसिमको अभाव नआउनु पर्ने त हो सरसर्ती हेर्दा, तर यसलाई हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने एक वर्षको अन्तरालमा केही माग पनि बढेको अवस्था र यसभित्र पनि चाहिँ केही कुराहरू छन् कि भन्ने विषयमा चाहिँ हामीले अनुगमनलाई यसै कारणले विभिन्न निकायसँग समन्वय गरी अनुगमन तीव्र बनाएका छौँ र केही ठाउँबाट हामीलाई जानकारी पनि प्राप्त भएको छ। कुनै चाहिँ उद्योगहरूले केही मात्रामा राखिराखेको स्टक राखिराखेको अवस्था हामीले चाहिँ सिडिओ कार्यालय, गृह प्रशासन र वाणिज्य विभाग लगायत सम्बन्धित निकायहरूसँग समन्वय गरेर यो अनुगमनलाई तीव्र बनाएका छौँ र यहाँले उठाएको प्रश्न नै साँच्चीकै के छ त यसभित्र भनेर यो अनुगमनले किनकि थप हामीलाई जानकारी दिन्छ।
पेट्रोलियम पदार्थको मूल्य 5 वर्ष यताकै न्यून हुँदा पनि उपभोक्ताले सहज रूपमा पाउन नसक्नुमा व्यवस्थापकीय कमजोरी प्रमुख हो। यसमा आयल निगम मात्र नभई वाणिज्य मन्त्रालयको समेत उत्तिकै भूमिका छ। मूल्य बढेका बेला भारतीय आयल निगमलाई भुक्तानी दिन नसकेर आपूर्ति कटौती हुँदा उपभोक्ताले शास्ति खेप्नु परिरहेको थियो र वास्तविकता बुझेको हुनाले पनि त्यति बेला सर्वसाधारणले यसलाई सहजै रूपमा लिने गरेका थिए। तर अहिले आयल निगमलाई मासिक 71 करोड रुपियाँको हाराहारीमा नाफा छ। बिस्तारै बक्यौता ऋण र ब्याज समेत तिरिरहेको आयल निगमले यति बेला यसरी असहज आपूर्ति हुनुलाई धेरैले प्रश्न चिन्ह उठाइरहेका छन्। त्यसै कारण सरकारले सकेसम्म छिटो यसलाई सहज गरिनुपर्छ र सिन्डिकेटकै कारण भएका अनैतिक कामहरूलाई सरकारले सहेर बस्नु हुँदैन। मन्त्री, प्रधानमन्त्री र सरकारसँग सर्वसाधारणको हितमा काम गर्ने नैतिक र कानुनी हैसियत भएका कारण सर्वसाधारणले पाइरहेको यो दुःख र कष्टलाई उनीहरूले तत्काल सम्बोधन गर्न जरुरी छ।
दर्शकहरू, अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको भए पनि नेपाली बजारमा ग्यासको मूल्य पुरानै स्थितिमा छ र पनि अभाव चरम छ। निगम भन्छ बरौनी नाका मर्मतका लागि बन्द भएकाले यस्तो स्थिति आएको हो र केही दिनमै सहज बन्छ। तर केही व्यवसायीहरू र जानकारहरू भन्छन् कालो बजारीका कारण यस्तो सङ्कट आएको हो। सभासदहरू अनुगमनमा निस्किएका भए पनि तिनले विशेष र प्रभावकारी परिणाम दिन सकेका छैनन् अनि अनुमानपूर्वक भनिरहेका छन् कालो बजारी र नाका प्रभावका कारण यस्तो अभाव सिर्जना भएको हो। यस्तो अवस्थामा ढिलो नगरी कारण पत्ता लगाएर अभाव हटाउनका लागि सरकारी सक्रियता अझ दर्बिलो बनोस्। यहाँ खाना पकाउने ग्यास नपाएर देशभरका सर्वसाधारण छटपटिरहेका छन्। सरकार यो बुझियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।